हेलो गाइस, यो चाहिँ मेरो आजको न्यू ब्लग हो। अनि आज चाहिँ म धुलिखेल जाँदैछौँ, किनकि मेरो नानी आज स्कुल जाने रे भनेर बुनेसँग दिदी चाहिँसँग चाहिँ स्कुल गएको छ होइन। अनि अब हेर्न जानुपर्ने हुन्छ नि त अब स्कुलमा। अब कहिले नि गएको छैन, अनि आज फर्स्ट टाइम हो स्कुल गएको छ। अनि के कस्तो गर्दैछ हेर्नु पर्यो, मान्दो रहेछ कि मान्दैन रहेछ होइन, अनि हेर्नुपर्ने हुन्छ। अनि म चाहिँ अब अङ्कलसँग बाइकमा जानुपर्ने हुन्छ एकछिनमा, अनि सजिलो हुन्छ नि त बाइकमा माथिसम्म। अनि धुलिखेल गएर हेर्नुपर्ने हुन्छ स्कुलमा। अनि गएर के कस्तो छ बुझ्नुपर्ने हुन्छ सरहरूसँग, अनि मानेको छ कि छैन नि हेर्नुपर्छ। अनि 1-2 महिना यसो बानीको लागि पठाउनु पर्ने हुन्छ है त। अनि बाइक आइसक्यो अङ्कलको, अब हामी माथितिर गएर म चाहिँ अनि ओर्लिसकेँ है त बाइकबाट गाइजहरू। अनि म चाहिँ जाँदैछु। अनि मलाई चाहिँ खासै सन्चो पनि छैन होइन। अनि मेरो छोर पनि कस्तो आइरहेछ। अनि म चाहिँ यहाँ भाउजूको पसलमा छु। तपाईँहरू नि धुलिखेल यो सञ्जीवनी स्कुलको छेउको पसलमा भिजिट गर्न आउनु होला। यति राम्रो राम्रो कुर्ताहरू छ कि यतातिर, लेहेङ्गाहरू है त। यहाँ माथि माथि छ लुगाहरू चाहिँ होइन। अनि यसो भिजिट गर्न आउनु होला। यहाँ धुलिखेलमा को को हुनुहुन्छ है त गाइजहरू। अब एकछिनमा भेट्नेछौँ होइन। अनि हामी चाहिँ आज नानीको स्कुल जाँदैछु। त्यसलाई चाहिँ बिहानै नानीलाई चाहिँ भनौँ न 9 बजे नै भ्यानमा हालेर पठाइदिनु भयो भाउजूले। अनि हामी चाहिँ अहिले स्कुलमा जाँदैछौँ, म र भाउजू। के गर्दै रहेछ, कसो गर्दै रहेछ भनेर हेर्न आएको। अनि हामी चाहिँ हिँडिरहेछौँ है त यहाँ बाटोमा।
ल हेर्नुहोस् है गाइजहरू।
अब हामी चाहिँ स्कुल चाहिँ कुन हो? स्कुल चाहिँ उहाँ तल छ अरे, अझै तल जानुपर्छ अरे। अनि हामी जाँदैछौँ। अनि अब हेरौँ के गर्दै रहेछ, रुँदैछ कि छैन। बिहान 9 बजे भ्यानमा हालेर पठाइदिएको, अहिले चाहिँ ट्याक्क 2 बजे के। अनि खासमा भ्यानले 3 बजे, 3:30 बजे ल्याइदिन्छ। अनि हामी चाहिँ फर्स्ट टाइम नानीलाई स्कुल पठाएको भएर रुँदैछ कि के गर्दैछ भनेर हेर्न आएको। अनि स्कुलबाट नि कल आएको छैन कि रोएको छ भनेर कल आएको छैन। त्यही भएर हामी चाहिँ दुईजना हेर्दैछौँ। अब मानेछ भने भोलि भोलि नि पठाउनेछौँ। अनि मेरो नानी चाहिँ भर्खर 2 वर्ष पुरा भयो है त वैशाखदेखिबाट। अनि अहिले चाहिँ असारबाट आज कति 2 गते कि 3 गते, 2 गतेबाट हालिदिएको छु। अब हामी चाहिँ स्कुल लिएर पुगेर भेट्नेछौँ। अनि हामी चाहिँ स्कुलकै अगाडि आइपुगेको रहेछ है त। अनि स्कुल चाहिँ उयो रहेछ खै, उयो रातो बिल्डिङ यो ठुलो रहेछ, उतापट्टिको रातो बिल्डिङ ठुलो रहेछ है त। अब के गर्दै रहेछ लुकेर हेर्नुपर्छ। अनि नानीहरूलाई लिन आउने भ्यान चाहिँ यही रहेछ के, सानो भ्यान रहेछ यो। अब हेरौँ के कस्तो रहेछ, लुकेर हेर्नुपर्छ है त गाइजहरू।
पिजी क्लास कहाँ हो नानी?
स्कुल
माथि पिजी माथि।
होइन।
अब हामी चाहिँ स्कुलभित्र इन्ट्री गरिसक्यौँ है त गाइस। स्कुलभित्र सोध्न न बिस्तारै लेख्नु। सोध्नु
पिची पनि माथि नै हो।
ल।
नानी साथीहरू होइन
ए छु छु डरले सरलाई जाँदैन। तर तिनीहरूले मलाई चिन्दैन होला। तपाईँ पछाडि
मैले
छोरी र मिसको छोरा मेरो नानी चाहिँ ऊ त्यहाँ खाजा खाइरहेको रहेछ है त गाइस।
देख्छ है।
जानु हिँड्नु न। भन्नु कस्तो लाग्यो तपाईँलाई?
मलाई भनेको तिमीलाई चाहिँ भने
अनि आज चाहिँ खाजा खिर खुवाइरहेछ नानीहरूलाई। अनि त्यहाँभित्र बसेर बसिरहेको रहेछ। सनिष्काको क्लास चाहिँ कहाँ हो? सनिष्का
उसलाई लिन आउनुभएको हो।
अनुष्का आज आएको छ नि भर्खर नयाँ।
हजुर, खाँदै हुनुहुन्छ खिर खाँदै
ए हुन्छ, रोको छैन है।
ज्ञान
यो चाहिँ नानीको स्कुल हो, माथि तलमा रहेछ। अनि यसरी भाग्छ भनेर ढोका लगाएर राख्दो रहेछ। अनि खाजा खुवाइरहेको रहेछ होइन। जे होस् राम्रै रहेछ। अनि आज त रोको छैन अरे, मैले अघि सोधेँ नि त, अनि रोको छैन। ल हामी चाहिँ स्कुलबाट नानी बोकेर आयौँ है त। अनि नानीको स्कुल चाहिँ यही रहेछ होइन। छोरी जाडो भयो। अनि यसको एउटा फोटो थियो नि त भाउजू, अनि अर्कोलाई पनि यहाँ ल्याएँ है त। अब चाहिँ हामी स्कुल उतै हो है, रातो घर। अनि हामी चाहिँ आयो है त। भाउजू र नानी यता छ, हामी यता छ। अनि छोरी स्कुलमा रमाइलो भयो?
सुनिष्काले आज के पढ्यो भनिदिन्छु हेलो भन्,
बोल न अलि ठुलो सरले। अनि भोलिदेखि स्कुल आउने कि नआउने? आउने? रमाइलो लाग्यो स्कुल? मुनि नि रहेछ। अनि स्कुल रमाइलो लाग्यो?
के पढ्यो आज सानोले
के के पढ्यो?
भनिदिनु।
क ख पढ्यो? भोलि पनि आउने हो? ए अनि खाजा के के खायो? चाउचाउ भुजा? मैले त अनि बुबु र माम खा देखिरहेको थिएँ नि त। बुबु माम खा उयो जुठो, अनि जुठो छ है छोरीको मुखमा चाहिँ।
हो, यो छिट्टो कुरा बोल्दो रहेछ। तिमीले के खायो आज? आज के खायो सनिष्काले?
अनि आज चाहिँ माथि अब घर आउने टाइम भएको थियो नि त, अनि घर आउने टाइम भइरहेको रहेछ। अनि त्यतिखेर पनि खाजा खुवाउँछ क्या 3 टाइम, त्यही भएर चाहिँ अनि क्लासरुम देखाउन पाएन है त गाइस। छोरीलाई सुहाएको छ, दिदी चाहिँ यता सु गर्न आँटेको छ है त। अनि तिमीलाई पनि सुहाएको छ? दिदीले जे जे गर्यो त्यही त्यही गर्नु पऱ्यो भन्छ। अनि स्कुलमा के के पढ्यो छोरी? आमा त्यसले त कति धेरै सु गर्यो त। ल बस बस। अनि आज चाहिँ यस्तै भयो होइन। अब फेरि भोलिदेखि नै अब स्कुल पठाउनु पर्ने भयो रेगुलर। अनि सरसँग नै कुराकानी भयो, अब पठाउनु न त भन्ने कुरा भयो। अब नरोइ बस्दो रहेछ नि त। यो त दिदीको झोला भइहाल्यो नि त, तिम्रो झोलै छैन, यो त दिदीको झोला।
मैले अघि नै तिम्रो भिडियो बनाउनु लाग्यो सनिष्काको भिडियो बनाउनु पाएन।
अनि दिदीको झोला हो। अनि तिमीलाई चाहिँ म भोलि अर्को झोला ल्याएर हालिदिन्छु।
तिमीले मलाई हाल्यौ।
अनि के के पढ्यो मामुलाई सुनाउ त। होइन, के के पढ्यो भनेको, के के पढ्यो?
म त उयो बुनुलाई दिनु।
चौचौ चौचौ भुजा पढ्यो, एबिसिडी पढेन? पढ्यो। अनि के के पढ्यो? चौचौ भुजा पढ्यो। ए, अनि चौचौ पनि खायो। ए, अनि ल है त गाइस, अब हाम्रो भिडियो चाहिँ आज यति नै हो। अनि भिडियो कस्तो लाग्यो भन्नु, हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। को को नयाँ हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला। Bye bye, see you. अब नेक्स्ट ब्लगमा भेट्नेछ।
बाई गरिदिनु छोरी, बाई बाई गरिदिनु।
आयो त बुने, चुप्पा पनि गरिदेऊ।
सानो बुनुलाई बाई गरिदिनु, चुप्पा गरिदिउ।